सम्पूर्ण साथीहरूमा नमस्कार। नयाँ भिडियो साथमा फेरि पनि उपस्थित भइसकेको छु म। यति बेला चाहिँ यसो काममा जाँदै थिएँ। काममा जाँदै गर्दाखेरि बाटोमा यी फुलहरू फुलिरहेका छन्। के भन्छ यो? हाम्रो नेपालमा चमेलीको फुल भन्छौँ, सकभर त्यो चमेलीको फुल नै हो। अब यो पार्कहरूमा पनि एकदम राम्रो सेतै फुलहरू फुलिरहेका छन्। यो फुलहरूनिर यसो काममा जाँदै गर्दाखेरि होइन, यहाँनिर गाडी पर्खाइमा गाडीको वेटिङमा बसिरहेको थिएँ। एउटा भिडियो बनाइहालौँ भनेर भिडियो बनाएको छु। लगभग परदेश आएको, विदेशिएको, घर छोडेको अथवा देश छोडेको एक वर्ष पुगेछ। आजकै दिन अप्रिल 24मा म चाहिँ यहाँ आइसकेको थिएँ होइन। एक वर्ष पुगिरहँदाखेरि अब त्यस्तै हुँदो रहेछ विदेशमा। अब के भनौँ, विदेशको जीवन अब आफ्नो देशमा, आफ्नो घरमा, आफ्नो देशमा के अरे आफ्नो देश घर पर यताउता चहलपहल हुन्छ नि जुन, अब आफ्नै घरतिर स्थानीय ठाउँमा बसे जस्तो त हुँदैन होइन, तर सोचे जस्तो पनि हुँदैन। अब आफूले अब सोचे जस्तो बनाउनु पर्दो रहेछ जिन्दगानी होइन। अब एक वर्ष बित्दै जाँदाखेरि चाहिँ अब विदेशमा आइसकेपछि धेरै अरू कुराहरू सिकियो भनौँ होइन। अब आफूले अब काम भन्ने चिज कस्तो हुँदो रहेछ, परदेशी भइसकेपछि, अब विदेशमा भइसकेपछि काम भन्ने, कामको विशेष गरेर कामको महत्त्व बुझियो। अब नेपालमा काम गराइ र यहाँको काम गराइमा चाहिँ अब धेरै फरक छ कि धेरै अन्तर हामीले छ। अब नेपालको काम गराइ भनेको अब एकछिन बस्दै गर्ने, यता गर्ने उता गर्ने भन्ने हुन्छ। यहाँको काम गराइ भनेको काममा गइसकेपछि ननस्टप काम गर्ने हुँदो रहेछ। तर अनुभव भनेको एउटा सङ्घर्ष भन्ने कुरा चाहिँ बुझियो जिन्दगीमा, यही नै भन्न चाहन्छु म। अरू चाहिँ जिन्दगीमा जे होस् ठिकै भयो, राम्रो भयो, सोचे जस्तै छ। अरू चाहिँ अब सबैभन्दा पनि अब घर परिवारको मायादेखि टाढा भइयो, साथीभाइ इष्टमित्रको सङ्गतदेखि टाढा भइयो, एक्लो चाहिँ भइयो भन्नुपर्छ। अब जस्तै अब नेपालमा हुँदाखेरि साथीभाइ भनेपछि अब साथीभाइले गर्ने सहयोगहरू हुन्छ, आफ्नो इष्टमित्रले गर्नुपर्ने सहयोगहरू र आफूले पनि सहयोग गरिन्छ। हो, त्यो सहयोगहरू भन्ने चिज विदेशको ठाउँमा चाहिँ पाइँदैन। जस्तै नेपालीले नेपालीलाई पनि त्यो सहयोग चाहिँ दिँदैनन्, किन भन्दाखेरिमा सबै काममा व्यस्त हुन्छन्, सबै चिज पैसा हो जस्तो व्यवहार हुन्छ यो ठाउँमा। अब काममा गइसकेपछि बाहिर प्रायः निस्किँदैनन् र अब दुःख पर्दाखेरि अथवा केही साथीहरूको सहयोग चाहिएको ठाउँमा चाहिँ पाउन अलिकति गाह्रो हुन्छ। अब यो चाहिँ अब अलिकति दुःखको कुरो पनि हो विदेशको ठाउँमा। नत्र भने नेपालमा अब साथीभाइ भनेपछि काम छोडेर हुन्छ कि के गरेर हुन्छ, एउटा सहयोग भन्ने चिज चाहिँ हुन्थ्यो नेपालमा, एउटा माया स्नेह भन्ने चिज चाहिँ हामीले नेपालमा नै पाइरहेका हुन्छौँ, तर विदेशको ठाउँमा भने जस्तो तरिकाले पाउन सक्दैनौँ है, यो नै भन्न चाहन्छु। र विदेश भनिसकेपछि एक्लो चाहिँ भइँदो रहेछ। नेपालमा जस्तै सबै चिज भएको हुन्छ नेपालमा, एउटा चिज भनेको त्यही पैसा मात्रै भएको हुँदैन। अब हामीसँग त्यो पैसाकै कारणले गर्दा हामी विदेश पर्ने स्थिति पनि हुन्छ होइन। अब नेपालमा चाहिँ त्यो हुन्छ, यहाँ चाहिँ अब पैसा हुन्छ तर साथीभाइ इष्टमित्र भन्ने चिज चाहिँ हुँदैन कि। अब त्यही हो, अलिकति एक्लो महसुस चाहिँ बेला बखतमा आउँदो रहेछ विदेशमा। अब नेपालमा नआए पनि यहाँ चाहिँ अब एक्लो महसुस, साथीभाइको सम्झना, साथीभाइ भन्ने चिजहरूको चाहिँ आउँदो रहेछ भन्ने चाहिँ एउटा कुरा बुझियो। अब के कुरा भयो भन्दाखेरि विदेशमा अरू चाहिँ सबै चिज राम्रै लागिरहेको छ, अब राम्रै भइरहेको छ, पछिका दिनहरू पनि राम्रै होस् चाहिरहेको छु, यही नै भन्न चाहन्छु। अब एउटा कुरो चाहिँ विदेशमा आइसकेपछि नेपालको जस्तो चाहिँ अब कामको चाहिँ भिन्नता चाहिँ मैले देखिनँ। तपाईँ जे काम गर्नुहुन्छ, कुल्लीको काम गर्नुहोस्, तपाईँ म्यानेजरको काम गर्नुहोस्, यो देशका मान्छेले कसैले पनि कसैको मतलब राख्दैन कि एउटा कुरो। यो चाहिँ मलाई राम्रो मनपर्ने भनेको यही नै हो। अब चाहिँ नेपालमा चाहिँ अब अलिकति सानो काम गर्यो, ठुलो काम गर्यो भनेपछि एउटा विभेद हुन्छ नि जुन, यसले यस्तो काम गर्छ, यो यस्तो काम गर्छ, उनीहरूसँग बोल्ने व्यवहार र गर्ने व्यवहार नै फरक हुन्छ कि नेपालीको। अब यहाँ पनि चाहिँ नेपालीले चाहिँ गरिरहेका होलान् कुनै कुनै ठाउँमा होइन, तर यहाँ चाहिँ अब विदेशीहरूबाट यो यस्तो ऊ यस्तो भन्ने चिज चाहिँ हुँदैन। कामको चाहिँ एकदम समान व्यवहार हुन्छ। एउटा राम्रो बानी चाहिँ मलाई विदेशीको यही नै लाग्छ। अरू चाहिँ त्यस्तै हो जिन्दगानी। अब यो एक वर्ष पुग्यो, अब एक वर्षको समयमा जिन्दगीमा केही परिवर्तनहरू भयो होलान् मसँग होइन। कति साथीहरूदेखि टाढा भइयो होला, कति साथीहरू अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ होला, कति मेरा आफन्तहरू टाढा भयो होलान् होइन, कति मेरा आफन्तहरू अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ। तर विदेश भइसकेपछि जस्तै अब साथीभाइ भन्ने चिज जस्तै नेपालमा जतिसँग साथ गरियो ती साथीहरू पनि अहिले चाहिँ साथ नभएको छ।
अब तिन साथीहरूसँग कन्ट्याक्ट हुन सकिरहेको छैन कार्यव्यस्तता कारणले गर्दा। उनीहरू व्यस्त भएर हो कि म व्यस्त भएर हो, फोन चाहिँ हुँदैन कहिलेकाहीँ, हुने भए तापनि त्यस्तै त्यस्तै हुँदो रहेछ। साथीभाइको कुरा छोडिहालौँ, अब इष्टमित्रको पनि त्यस्तै त्यस्तै नै हो। अब बाटोमा यो काममा जाँदै गर्दाखेरि यो झोलासोला बोकेर ट्याट्टै हिँडिराख्दाखेरि यो चौरमा गाडीको पर्खाइमा बसिरहेको थियो, बस आउँछ एकछिनका अब काममा जाने बस, त्यो जाँदाखेरि अब कम्पनीको बसको पर्खाइमा बस्दा जाँदाखेरि यसो भिडियो बनाइहालौँ भनेर यो चौरमा बसेर बनाएको छु। यहाँ चाहिँ अहिले वसन्त ऋतु लागिसकेको छ, एकदम चौरमा झकमक्क यी फुलहरू फुलिरहेका छन्, एकदम रमाइलो चाहिँ छ है। यो घर नजिकैको पार्क हो। यो पार्कमा चाहिँ खासै मान्छेहरू हुँदैनन्, अब साँझको समयमा चाहिँ अलिअलि मान्छेहरू हामीले यहाँनिर देख्न सक्छौँ। भन्दै के गरौँ त ल, यो भिडियो चाहिँ त्यत्तिकै अब बनाएको हो, यो मैले खासै यो विशेष पनि थिएन। यसो यहाँ बसिरहँदाखेरि यो पार्कमा के गरौँ के गरौँ एउटा भिडियो बनाइहाल्छु भनेर बनाएको छु। जे जस्तो भए पनि तपाईँहरूले साथ देखाउनु हुनेछ भन्ने आशा राखेको छु। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो गरिदिनु होला र त्यसै गरी युट्युबमा अब सब्सक्राइब हानिदिनु होला, भिडियोलाई लाइक साइक हानिदिने, कमेन्ट समेन्ट गरिदिने काम चाहिँ गर्नु होला। अर्को भिडियो तपाईँहरूको सामु फेरि छिटै लिएर आउनेछु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार, जय नेपाल।